यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। र आज हामीले यस मिथिला बहसमा एकजना यस्तो व्यक्तित्वका साथ उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ भर्खरै मात्रै नियुक्त हुनुभएको राष्ट्रिय महिला आयोगको अध्यक्ष। र पक्कै पनि यो देशमा धेरै विविध खाले घटनाहरू घटिरहेका छन्, महिलाहरूको अस्मिता लुटिरहेको छ र महिलाहरूको अधिकार छतविछत भएको अवस्था छ। र यस्तो अवस्थामा, यस्तो बेलामा नवनियुक्त महिला अध्यक्षले के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र कस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ, यही पेरिफेरीमा रहेर म उहाँसँग संवाद चलाउनेछु। र आजको अतिथि हुनुहुन्छ महिला आयोगका अध्यक्ष कमला पराजुली। मैले कमला पराजुलीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम यहाँलाई।
हार्दिक धन्यवाद सर, हिरा सर।
अब म्याडम यहाँ एउटा महिला आयोगको, राष्ट्रिय महिला आयोगको यहाँ अध्यक्ष पनि हुनुहुन्छ र अब यस कार्यक्रममा विशेष गरेर मिथिला बहसमा हाम्रो निमन्त्रणालाई अथवा हाम्रो भावनालाई यहाँले कदर गरिदिनु भयो र अब त्यही सेरोफेरोमा जुन मैले अगाडि भनेको पनि छु, त्यही सेरोफेरोमा रहेर यहाँसँग मेरो आजको संवाद केन्द्रित रहनेछ। र पहिलो मेरो जिज्ञासा छ, अब म्याडम भर्खरै राष्ट्रिय महिला आयोगको अध्यक्ष भइराख्नु भएको छ, तर देशमा यहाँले देख्नु भएको छ बैतडीमा भर्खरै मात्रै एउटा चाहिँ नि भागरथी भट्टको त्यो खालको एउटा दयनीय अवस्था भएको छ र केही समय पहिला निर्मला पन्तको पनि त्यस्तै खालको एउटा घटना घटेको थियो।
हजुर हजुर।
लगभग भागरथीको त अलिकति केही निकास आएको हो कि अथवा चाहिँ दोषी पत्ता लागेको हो कि भन्ने खालका अलिकति सङ्केतहरू देखिएको छ, तर निर्मलाको त अझै के हुने हो त्यो पत्ता लागेको अवस्था छैन। यस्तो अवस्थामा यहाँ आया राष्ट्रिय महिला आयोगको अध्यक्ष बनिराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले म्याडम?
निश्चितै हजुरले भन्नुभएको अवस्था चाहिँ छ अहिले देशमा। बालिकामाथि, किशोरीमाथि, महिलामाथि हुने विभिन्न खालका हिंसाका घटनाहरू समाजमा असरल्ल देखिएका छन्। सञ्चार माध्यमहरूमा दिनकै दिन तछाड मछाड जस्तो अवस्थामा आइरहेका छन् र यसरी बग्रल्ती घटनाहरू आउँदाखेरि हामीलाई अहिले भर्खरै यसरी एकदमै महिला हिंसा बढेको हो कि जस्तो पनि हामीलाई भान हुन्छ। तर धेरै अगाडिदेखि यस्ता क्रमहरू हुँदै आएका थिए, हुँदै आएका छन् र अहिले जति जति हाम्रो चाहिँ एउटा सञ्चारमा पहुँच भइरहेको छ होइन, हाम्रो चाहिँ एउटा सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उजागर गरिरहेका छन् र उजुरी गर्ने क्रमहरू समाजमा आएको एउटा चेतना जागरणले उजुरी गर्ने क्रमहरू पनि भएको छ। त्यसले गरेर झन् धेरै यस्ता कुराहरू चाहिँ अगाडि सतहमा देखिन आएका छन्। र यो कुराले एउटा राम्रो पक्ष भनेको चाहिँ के हो भने हिजोका दिनमा यस्ता कुराहरू बाहिर आउँदैनथे, जसले गर्दाखेरि भित्रभित्र भुसको आगो जस्तो भएर समाजमा डढेलो लागिरहेको अवस्था थियो। आज यी कुराहरू बाहिर आउन थाले। बाहिर आउनु भनेको एउटा किन सकारात्मक पक्ष हो भने त्यसले पीडकहरूलाई, दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन, कारबाही गर्न एउटा चाहिँ सहज वातावरण सिर्जना गर्छ। त्यसैले यो राष्ट्रिय महिला आयोगका लागि एउटा चुनौती पनि हो र दायित्व पनि हो भन्ने हामीले महसुस गरेका छौँ।
अनि म्याडमकै भनाइअनुसार यहाँ महिला अधिकार कर्मी पनि हुनुहुन्थ्यो र अहिले चाहिँ नि राष्ट्रिय आयोगको यहाँ अध्यक्ष भन्नुभएको छ। यहाँको भनाइअनुसार चाहिँ नि यी घटना आजका होइनन्, हिजो पनि यस्तै घटनाहरू थिए भन्ने खालको, तर अहिले आएर समाजमा चाहिँ नि के देखिएको छ भने अलिकति समाज अहिले अलि अव्यवस्थित भयो, पहिला यस्ता घटनाहरू हुने थिएनन् र अहिले चाहिँ यो समाज अव्यवस्थित भएको कारणले अथवा समाजका मूल्य मान्यताहरू भङ्ग भएको कारणले यस्ता घटनाहरू घटे भन्ने खालका केही त्यस्ता चाहिँ उछालिँदा प्रश्नहरू पनि देखिएका छन्।
यसको अर्थ चाहिँ नि यी घटनाहरू पहिला चाहिँ यो मिडियामा नआएका मात्रै हुन्, यस्ता घटनाहरू पहिला पनि हुने गर्थे भन्ने यहाँको ठम्याइ हो म्याडम?
यो दुईटै कुरा हो।
हजुर।
एउटा हिजो पनि हुन्थे, दोस्रो आज सञ्चार माध्यममा पनि आइरहेका छन्, बढेका पनि छन्। हिजो हाम्रा हजुरआमाहरूले, म सानो बच्चा हुँदाखेरि मेरो हजुरआमाहरूले पनि कुरा गरेको सुनेको छु मैले, हिंसाका घटनाहरू घरैभित्र परिवारैभित्र भएका महिलामाथि भएका पारिवारिक हिंसा, सामाजिक आर्थिक हिंसा, यौन हिंसाका कुराहरू मेरी हजुरआमाले र मेरी आमाले पनि भन्नुहुन्थ्यो। तर त्यतिखेरको सञ्चार माध्यम त एउटा रेडियो नेपाल मात्रै थियो, त्यो बाहेक त अरू केही पनि थिएन। समाज थियो, परिवार थियो, तर के थियो, कानुन थिएन, त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुनै व्यवस्था थिएन। मेरी आमा र हजुरआमाको कुरा होइन, यो त योगमायाका पालामा पनि त्यस्ता धेरै घटनाहरू थिए, जुन कुरा हामीले योगमायाको जीवन पढेर, जीवनी पढेर पनि हामीले थाहा पाएका छौँ। तर अहिले शताब्दी भइसक्दा पनि तिनै घटनाले निरन्तरता पाइरहेका छन्, ती घटनाहरू बढिरहेका छन्। यो हाम्रो लागि एउटा चुनौतीको विषय हो र दायित्व यस मानेमा हो कि जति यस्ता घटनाहरू छन्, यी घटनाहरूलाई मध्यनजर गर्दै योगमायाका पालादेखि, राणाकालदेखि देशमा प्रजातन्त्र सँगसँगै लोकतन्त्र, गणतन्त्र आउँदासम्म पनि महिलाहरूका पक्षमा महिलामाथि हुने हिंसाको अन्त्य गर्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै ठुला ठुला आन्दोलनहरू भए। यस्ता खालका अवस्थाहरू श्रमजीवी महिला, श्रमिक महिलाहरूका माझमा पनि छन्, घरेलुमा पनि छन्, घरेलु हिंसाका कुराहरू पनि छन्, विद्यालयमा छन्, समाजमा छन्। यिनै कुराहरूलाई मध्यनजर गरेर संयुक्त राष्ट्रसङ्घले महिलामाथि हुने सबै प्रकारका भेदभाव विरुद्धको अभिसन्धि गरेको छ, जसको पक्ष राष्ट्र नेपाल पनि हो। सँगसँगै नेपालले आफ्नो संविधानमा महिलाका मौलिक हकमा महिलाका अधिकारका कुराहरूलाई राखेको छ, समानताका कुराहरू राखेको छ, सामाजिक सुरक्षाका कुराहरू राखेको छ, सामाजिक न्यायका कुराहरू छन्। मुलुकी ऐनमा धेरै संशोधनहरू भइसकेको छ, धेरै कानुनी व्यवस्थाहरू भएका छन्। किनभने यही परिस्थितिलाई अन्त्य गर्न र परिवर्तन गर्नका लागि गरिएको। त्यति हुँदाहुँदै पनि अहिले यो अवस्था भइरहेको छ। किन भन्दा समाजमा एउटा त त्यो खालको चेतना छैन। चेतना कसलाई छैन त भन्दाखेरि पीडितलाई भन्दा पनि पीडकलाई छैन। अर्को समाजमा अराजकता छ, दण्डहीनता छ। किन भन्दाखेरि हुने खाने पहुँचवाला समाजमा स्थापित भएका कथित ठुला बडा मानिएका मानिसहरूले गरेका अपराधहरू, कुकर्महरू क्षम्य भइरहेका छन्। त्यसकारण यी कुराहरू बढावा भइरहेका छन् र कानुनी दायरामा उनीहरूलाई ल्याएर दण्डित गर्ने परिपाटीको अभाव थियो, त्यसैले यो भयो। हजुर,
अब मैले म्याडमसँग पक्कै पनि यहाँका एक दुईवटा जुन यहाँले जुन व्यक्त गरेका विचार र भावनाको हामीले कदर गर्नुपर्छ। जस्तै यहाँ अहिले महिला राष्ट्रिय महिला आयोगको अध्यक्ष हुनुहुन्छ र यहाँले भने जस्तै जुन कुलीन घरानाहरूले गरेका अपराधहरू क्षम्य भएका थिए र त्यही सिलसिलामा अहिले यस्ता घटनाहरू जुन त्यो पीडकलाई जुन एउटा जुन दिने गरिन्छ, संरक्षण दिने गरिन्छ, त्यसले गर्दाखेरिमा पनि यस्ता घटनाहरू घटेका छन् भन्ने खालको कुरा पनि यहाँले व्यक्त गर्नुभयो।
हजुर
तर यहाँ आफै अब राष्ट्रिय महिला आयोगको अध्यक्ष भइराख्दाखेरिमा र यो सबै कुराहरू बुझिराखेको एउटा महिला नेत्री भएको नाताले त्यसो हो भने अब महिला र राष्ट्रिय महिला आयोग कसरी अगाडि बढ्दैछ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न म्याडम।
हजुर, धन्यवाद सर। महिला आयोगले सँगसँगै एकदमै मल्टिटास्क गर्नुपर्ने अवस्था छ अहिले।
हजुर।
भने कस्तो भने एउटा त हिंसाका कुराहरूलाई, आधारभूत तहमा भएका हिंसाका कुराहरूलाई कसरी हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर तिनीहरूलाई रोक्ने, रोक्नका लागि कस्ता कस्ता गतिविधिहरू सञ्चालन गर्ने, अर्को हाम्रा भएका कानुनी व्यवस्थाहरू, कानुनी प्रावधानहरूलाई कसरी कार्यान्वयनको तहमा लैजाने, त्यसलाई कार्यान्वयनमा लाने हाम्रा संयन्त्रहरू के के हुन्, तिनीहरूलाई कसरी प्रभावकारी ढङ्गले परिचालन गर्ने, त्यो कानुनी प्रावधानका कुराहरू पीडित र पीडक दुवै पक्षले राम्रोसँग सुसूचित हुने अवसर कसरी दिलाउने र त्यस्ता घटनाहरू भइसके पछाडि ती पीडकहरूलाई, दोषीहरूलाई कारबाहीको दायरामा ल्याएर कानुन बमोजिम कडाभन्दा कडा दण्ड सजाय कसरी दिलाउने भन्ने पनि राज्य संयन्त्रसँग त्यत्तिकै प्रभावकारी अनुगमन र सिफारिस गर्नुपर्ने लगायतका जिम्मेवारीहरू, दायित्वहरू अहिले राष्ट्रिय महिला आयोगको अगाडि आएको छ।
अब मैले म्याडमसँग अहिले जुन यही समयमा भन्नाले केही दिन अगाडिको घटनासँग थोरै जोड्न मैले चाहेँ।
हजुर।
जस्तै अलिकति अगाडि मैले यो उद्घोषण गर्दै गर्दाखेरिमा पनि कुरा मेन्सन गरेको थिएँ। जस्तै एउटा बैतडीमा गत हप्ता जुन एउटा चाहिँ नि घटना घट्यो, जुन भागीरथी भट्टमाथि जुन एउटा जघन्य अपराध भयो, एउटा बालिकामाथि त्यो खालको एउटा जघन्य अपराध गर्नु, एउटा त जबरजस्ती जुन खालको चाहिँ एउटा महिलामाथि हस्तक्षेप गर्ने स्वयं त्यो निन्दनीय कार्य हुँदै हो र त्यसमा पनि अझै हत्या नै गर्ने यस्ता खालका गतिविधिहरू भइराखेका छन्।
हजुर।
त्यही साइडमा दुईवटा यस्ता जघन्य अपराधहरू भएका छन्, हाम्रा आँखाले पनि देख्यो। लगभग त्यहाँको जनमानस, ठुलो जनमानस सशङ्कित पनि भयो र विविध खालका कुराहरू पनि उठे। अब त्यसको एउटा चाहिँ नि रिजल्ट पनि चाहिँ नि अब सुरक्षाकर्मीहरूले दिनु पनि भएको छ। अझै त्यो प्रति त्यति लगभग त्यहाँको जनमानस सन्तुष्ट हुन सकेको छैन र अझै केही मात्रामा शङ्का के अरे निवारण गर्नुपर्छ र ऊ मात्रै जिम्मेवार छैन भन्ने सम्मका कुराहरू पनि उठेका छन्। यस्ता यी सबै घटनाहरूलाई अहिले चाहिँ भर्खरै यहाँ चाहिँ अब सबै कुराहरू त यहाँले भर्खरै मात्रै चाहिँ यहाँ नोमिनेट भएको हुनाले हेरिसक्नु भएको छ छैन, हेर्न भ्याउनु भएको छ छैन, यहाँकै कुरा होला। र पनि एउटा चाहिँ महिला आयोगको, राष्ट्रिय महिला आयोगको अध्यक्ष जस्तो एउटा व्यक्तित्व यहाँ आइराख्दाखेरिमा मलाई यो कुराहरूको बारेमा यहाँले के कति यहाँको नजरमा, के कति यहाँको जानकारीमा के कति आएका छन् र अब कसरी जाँदै हुनुहुन्छ, यो जिज्ञासा राख्न मन लाग्यो म्याडम।
हजुर सर, यो कस्तो भन्दाखेरिमा हामीले निर्मला पन्तको घटना अथवा भागीरथीको घटना यी प्रतिनिधिमूलक घटना हो।
हजुर।
यो घटना किन यस्तो घटना घटिरहेको छ दिनानुदिन, यो गम्भीर प्रश्न हो। यसका पछाडि कानुन, यस्ता घटनाहरू घटेपछि दण्ड के छ, सजाय के छ भन्ने कानुन त आफ्नो ठाउँमा छँदैछ। एउटा कुरा के भने हाम्रो सामाजिक मनोविज्ञान कसरी विकसित भइरहेको छ भन्ने मूल कुरा हो। यस्ता घटनाहरू घट्ने र घटाउने व्यक्ति कहीँबाट चाहिँ आयातित भएर त आएका होइनन्। यी व्यक्तिहरू त हाम्रै समाजमा उत्पादन भएका हुन्। समाज भनेको हाम्रो परिवारमा उत्पादन भएका हुन्। हामीले जन्माई हुर्काई हैन, हामीले चाहिँ रेखदेख गरेका हाम्रै छोराछोरीका बीचमा घटेका घटनाहरू हुन्। हामीले कस्तो संस्कार दिएर हाम्रो परिवारमा कस्तो संस्कार दिएर हाम्रा बालबच्चाहरू हुर्काउँदैछौँ त हामी? यो अहम प्रश्न हो। पहिलो विद्यालय भनेको त घर हो। जन्मदैबाट हामीले त्यो बच्चालाई के संस्कार दियौँ, त्यस पछाडि जब बच्चा विद्यालयमा जान्छ, दोस्रो जीवनको अति महत्त्वपूर्ण अभिभावक भनेको त विद्यालयको चाहिँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूले कस्तो संस्कार दिनुहुन्छ, त्यस पछाडि हाम्रो समाजले कस्तो मूल्य मान्यताहरू विकसित गरिरहेको छ, त्यसको आधारमा मानिसको मनोविज्ञान निर्धारण हुन्छ। र जहाँ धेरै यस्ता घटनाहरू घटेको छ कि त्यो घटना घट्नुको पछाडिको पहिलो जिम्मेवार पक्ष भनेको त हामी आफै हौँ। हामीले नै त्यो अवस्था सिर्जना गरिरहेका छौँ। अब रह्यो घटना घटिसके पछाडिको अवस्था। घटना घटिसके पछाडि पनि हामी कस्ता छौँ त, हाम्रो समाज कस्तो छ त भन्दा जसोतसो चाहिँ दोषीलाई अथवा चाहिँ पीडकलाई, अपराधीलाई कारबाहीको दायरामा ल्याइन्छ, ऊ कारबाही भोगिरहेको हुन्छ। त्यस पछाडि पीडित समाजमा हुन्छन्, समाजले त्यो पीडितलाई नै अझ दुर्व्यवहार गरिरहेको हुन्छ, तिरस्कार गरिरहेको हुन्छ, पीडामाथि झन् पीडा थपिरहेको हुन्छ, झन् नुनचुक छरिरहेको हुन्छ र उसको परिवार होइन, उसका आमा बुवा, उसका आफन्त नाता गोताहरूलाई झन् मर्माहत बनाइरहेको हुन्छ।
तिरस्कार गरिराखेका दृश्यहरू हामीले देखेका। हजुर हजुर
न कि उसलाई चाहिँ पीडितलाई न्याय दिनको लागि समाजले उसलाई सहानुभूति दिने, उसलाई सान्त्वना दिने, उसलाई हौसला दिने, समाजले सहयोग गर्ने होइन कि उल्टै समाज चाहिँ पीडितैप्रति खन्निरहेको हुन्छ
र उसलाई विस्थापित हुने खालको वातावरण चाहिँ सिर्जना भयो।
र पीडित चाहिँ परिवारबाट मात्रै होइन कि समाजबाट पनि गुमनाम भएर विस्थापित हुने अवस्था कति देखेका छौँ हामीले, बसाइ नै सरेको पनि हामीले देखेका छौँ। त्यो अवस्था छ सर। त्यसैले पहिलो कुरा त के भन्दाखेरि हामीले यस्तो कुरा हुन नदिनका लागि समाजमा हिंसाप्रति शून्य सहनशीलताको अवधारणा हुनु पर्यो। प्रत्येक घर परिवारमा, प्रत्येक व्यक्तिमा यो अवधारणाको विकास हुनु पर्यो कि यस्ता घटनाका दोषीहरूलाई हेर्ने, एकदमै कडा उनीहरूलाई तिरस्कार गर्ने र उनीहरूप्रति समाज आक्रामक ढङ्गले प्रस्तुत हुने खालको वातावरण सिर्जना हुनु पर्यो।
अब यसैमा मैले म्याडमसँग एउटा जिज्ञासा फेरि राख्न मन लाग्यो र म यहाँको थोरै एउटा पृष्ठभूमि पनि स्मरण गराउन मन लाग्यो।
हजुर
म एउटा प्रस्तोताको नाताले यहाँ बुद्धिजीवी पनि हुनुहुन्छ, यहाँ लेखक पनि हुनुहुन्छ र यहाँ अधिकारकर्मी पनि हुनुहुन्छ र त्यस्तै गरेर अहिले आएर यहाँ राष्ट्रिय महिला आयोगको अध्यक्ष पनि बन्नुभएको छ।
हजुर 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 हजुर।
अब यहाँको विचारमा मैले यो सबै पृष्ठभूमि किन बाँधेँ भने यहाँको विचारमा समाज किन यसरी निर्दयी बन्दैछ, यो निर्दयी कुन फ्याक्टरले बनाएको छ, यहाँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
समाज यस्तो हुनुको पछाडि चाहिँ एउटा चाहिँ हाम्रो समाजमा विकसित भएको एउटा चाहिँ खुला जीवनशैली हैन, सञ्चारको पहुँच, एकदमै खुला जीवनशैली, अनि अहिले अब यो गाउँ गाउँमा चाहिँ इन्टरनेटमा पहुँच छ, अनि त्यसमा चाहिँ एउटा चाहिँ एकदम नराम्रा खालका, गलत खालका चाहिँ विकृत खालका चाहिँ सामग्रीहरूको प्रसारण जसलाई चाहिँ नियमन गर्नुपर्ने आवश्यकता छ हैन, त्यस्ता प्रसारणहरू छन्। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मानिसहरूको चाहिँ एउटा मनोविज्ञानमा एउटा विकृति सिर्जना भइरहेको छ। अर्को हिजोका दिनमा चाहिँ एउटा हाम्रो पाठ्यक्रममा पनि नैतिक शिक्षा बनेर हैन, एउटा चाहिँ नैतिक शिक्षा समाजमा का एउटा न्यूनतम आचार संहिताका कुराहरू हुन्थे। अब अहिले त हजुरको कस्तो भयो भन्दाखेरि कर्तव्य, जिम्मेवारी, दायित्व, आचरण भन्ने, अनुशासन भन्ने कुरा त एकदमै धाराशायी भएर एकदमै अराजकता, विशृङ्खलतालाई चाहिँ स्वतन्त्रता र प्रजातन्त्र मान्ने चाहिँ संस्कार स्थापित भयो। स्वतन्त्रता र प्रजातन्त्र भनेको त विशृङ्खलता र अनुशासनहीनता, अराजकता त होइन नि त। त्यसैले यो एउटा संस्कार चाहिँ हामीले परिवारबाट पनि र विद्यालय पाठ्यक्रमबाट पनि हामीले यो कुरा गर्न पनि एउटा आवश्यक छ, मलाई त्यस्तो लाग्छ।
अब मैले म्याडमसँग यसैसँग जोडेर छोटो आशय, यसको अर्थ जुन एउटा सामाजिक सञ्जालहरूले हामीले देखेका छौँ, सामाजिक सञ्जाल भन्नाले हामीले फेसबुक भयो, युट्युब भयो, यी अनलाइनहरू विविध खालका चाहिँ नि सामाजिक सञ्जालहरूका गतिविधिहरू बढी नै राखेका छन्। जुन खालले जुन समाजमा एउटा चाहिँ नि त्यहीको कारणले पनि विकृति विसङ्गतिलाई अलिकति चाहिँ नि बढावा गर्यो भन्ने खालको यहाँले आशय व्यक्त पनि गर्नुभयो। त्यसो भने त्यस्ता कुराहरूलाई नियमन गर्नु पर्यो भनेदेखि कहाँबाट सुरु गर्ने, कसले गर्न सक्छ, त्यसको बारेमा पनि छोटोमा यहाँको चाहिँ भनाइ राखिदिनुहुन्छ कि म्याडम?
हजुर, यो नियमनको कुरा केही समयदेखि उठिरहेको छ। नियमनको कुरा उठ्दाखेरि यसको बारेमा विरोधका कुराहरू पनि उठिरहेका छन्। त्यसैले हामीले के कुरा पहिले बुझाउनु पर्यो भने नियमनको आवश्यकता किन छ र कस्ता विषयमा नियमन गर्ने भन्ने बारेमा पनि सुसूचित गराउनु पर्यो। र नियमन गराउनलाई त निश्चितै यो त राज्यको पक्षबाट नै नियमन गराउनुपर्छ। तर कुनै पनि चिज भनौँ न, हाम्रो हातमा चाहिँ एउटा चाहिँ हतियार छ काट्ने। त्यो हतियारले त हँसिया राखेको छ भने त्यो हँसियाले घाँस पनि काट्छ, झारपात पनि काट्छ, होइन? हँसियाले हानेर चाहिँ श्रीमती मारे भन्ने नि सुनिएको छ, हँसियाले हानेर बाउ मारे भन्ने पनि सुनिएको छ, हँसिया चलाउन नजान्दा हातखुट्टा पनि काट्छ, होइन? चुलेसी पनि त्यस्तै नै हो, चुलेसीको काम तरकारी काट्ने हो, तर त्यो चुलेसी चलाउन नजान्दा औँले पनि छिनाउँछ नि त।
हजुर हो,
त्यसो भएको हुनाले चलाउन नजानेर औँलो छिनाउने एउटा पक्ष भयो, चुलेसी नै उचालेर गर्दन छिनाउने अर्को पक्ष भयो, होइन? अहिले सामाजिक सञ्जाल पनि त्यस्तै छ।
चुलेसी के का लागि कसरी चलाउने भन्ने कुरा चाहिँ नि त्यो।
हजुर, बुझ्न पर्यो कि चुलेसीको दायित्व के हो भनेर।
हजुर हजुर
औँलो तरकारी काट्न नजानेर औँलो छिनाउनेलाई चाहिँ तरकारी काट्न राम्ररी सिकाउन पर्यो, होइन?
हजुर
तर जसले चाहिँ चुलेसी नै उठाएर गर्दनतिर हान्छ त्यसलाई त त्यो चुलेसी चाहिँ उसको पहुँचमा दिन पनि भएन। अहिले चाहिँ हजुरको सामाजिक सञ्जाल पनि त्यस्तै नै भएको छ। त्यसो भएको हुनाले नियमन गर्ने भनेको चाहिँ त्यही हिसाबले हो कि जसले चलाउन जान्दैन उसलाई कसरी चलाउने भनेर सचेत गराउने हो, जसले दुरुपयोग गर्छ उसलाई रोक लगाउने हो। अब अहिले हामी एउटा चाहिँ ग्लोबलाइजेसन, होइन, विश्वव्यापीकरण, संसार एउटै परिवार भइरहेको अवस्था छ सञ्चारको माध्यमले, होइन? अहिले अनलाइनबाट कक्षाहरू सञ्चालन भइरहेका छन्। ठुला कक्षाका कुरा होइन, साना साना नानीहरू भर्खरै स्कुल जाने 3 वर्ष 4 वर्षका, 2-3 वर्ष 4 वर्षका बच्चाहरूलाई अनलाइनबाट होमवर्क आइरहेको छ। बच्चाहरूलाई अनलाइनबाट गृह कार्य गराउनु छ, बच्चाहरूलाई अनलाइनबाट पढाउनु परेको छ, ब्याङ्कमा ब्याङ्किङ अनलाइन सिस्टम छ, होइन? हरेक कुराहरू चाहिँ पेपर फ्री गर्ने भनेर चाहिँ लाग्नुपर्ने अवस्था छ। एउटा आधुनिक
भन्नाले सामाजिक सञ्जाललाई ठिक ढङ्गले जसले समाज व्यवस्थित गर्छ त्यो रूपले प्रयोग गरौँ भन्ने म्याडमको आशय आयो।
त्यो अवस्थामा हजुर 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 आवश्यक, एसेन्सियल।
हजुर हजुर
त्यसैले हामीले यो नदिने, नचलाउने, पहुँचै नपुर्याउने यो कुरा होइन, तर कसरी गर्ने यो चुनौती हो हाम्रो अगाडि।
हजुर हजुर हजुर
जुन कुरा विकृति नहोस् र यसले विशृङ्खलित अवस्था चाहिँ सिर्जना नगरोस्।
नगरोस्। अब मैले अगाडिकै घटनासँग थोरै जोड्न चाहेँ मैले, जुन त्यो भागीरथी केससँग, जस्तै अहिले भागीरथी भट्टको चाहिँ नि जुन एउटा दयनीय अवस्थाबाट समाजमा एक खालको फिलिङ पनि आयो र विभिन्न खालका यो समाजमा नारा जुलुसहरू पनि देखिएको छ र त्यसलाई आयोगले कसरी लिएको छ म्याडम?
हजुर हजुर। अब यो घटना, जुन घटना घट्यो त्यो घटनाले निश्चितै हामीलाई पनि गम्भीर बनाएको छ, होइन?
पक्कै पनि हजुर,
हामी सबै दुखी छौँ। हामी मात्रै होइन कि हाम्रो राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूको पनि यसमा गम्भीर चासो भएको छ, उहाँको पनि ध्यानाकर्षण भएको छ। केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूले यस क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुभएका चाहिँ म केही महिला अधिकारकर्मी लगायत हामी संवैधानिक आयोगका पदाधिकारीहरू, महिला बालबालिका, ज्येष्ठ नागरिक मन्त्री र ती सरोकारवाला मन्त्रालयका सचिवज्यूहरूलाई समेत राखेर पनि उहाँले आफ्नो चासो व्यक्त गर्नुभयो। उहाँले चाहिँ यस्ता समाजमा घटिरहेका हिंसा, दुर्व्यवहार लगायतका यस्ता जघन्य अपराधहरूमा चाहिँ शून्य सहनशीलताको अवधारणालाई अपनाएर परिचालित हुनुहोस् भन्ने निर्देशन पनि दिनुभएको छ। हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट यो हुनु भनेको त अत्यन्त ठुलो कुरा हो भने हामी त यसमा दुखी छौँ हदैसम्म, यसमा त कुनै प्रश्नै भएन। अब यो घटनाको बारेमा, यस्ता घटनाको बारेमा राज्य संयन्त्र चाहिँ एकदम प्रभावकारी ढङ्गले परिचालित भएको, दोषीलाई कारबाहीको दायरामा ल्याउनका लागि लागि परेको हामीले अनुभूति गरेका छौँ। हामी पनि त्यही ढङ्गले चाहिँ गजगजाइरहेका छौँ, हामीले त्यही ढङ्गले सिफारिस गरेका छौँ। र एकजना जसले आफू चाहिँ त्यस घटनामा संलग्न भएको कुरा स्वीकारेर बयान पनि दिइसकेको कुरा पनि आइरहेको छ। तर प्रश्नहरू उठेको छ कि एकजना व्यक्ति जसले बयान दिएर स्वीकारेको छ उनी मात्रै संलग्न हो या अरू पनि थप छन् भन्ने कुरा पनि प्रश्नहरू आइरहेका छन्। अब यो कुरा त के भन्दै राज्य संयन्त्र सुरक्षा निकाय जसमाथि हामीले भरोसा गर्न पर्यो, यसलाई थप अनुसन्धान गर्न बाँकी नै छ। एकजना व्यक्ति सँगसँगै अब त्यहीँबाट अरू अनुसन्धान गर्ने होइन, अपराध अनुसन्धानका कुराहरू छन्। यत्रो राज्यको अपराध अनुसन्धान महाशाखा के का लागि त हामी आफै आफै अड्कलबाजी गरेर आफै आफै प्रतिक्रिया दिँदै आफै आफै त्यसलाई फैलाउँदै जाने हो भने अपराध अनुसन्धान महाशाखाको त आवश्यकता परेन। त्यसो भएको हुनाले अपराध अनुसन्धान महाशाखाले पक्कै पनि अझ त्यसलाई चाहिँ खोतल्ने प्रयास गर्नेछ।
पक्कै पनि। अनि मैले म्याडमसँग यसैसँग थोरै हाम्रा राज्य संयन्त्रहरू र उच्च निकायहरूले के चाहिने गर्छन् भने घटना घट्छ अनि मिटिङ बस्नुहुन्छ, एउटा अलिकति समाजमा चाहिँ नि त्यति विश्वास चाहिँ नि सिर्जना हुन नसकेको कुरा मैले कोट्याउन खोजेँ म्याडमसँग।
हजुर। हजुर।
बस्ने अनि त्यसलाई चाहिँ नि कडाइका साथ नियन्त्रण गर्नुपर्छ भन्ने 8-10 जना अथवा चाहिँ गण्यमान्यहरू भेला हुने, तर भन्न चाहिने त्यही भने फेरि अर्को दिन अथवा अर्को महिना अर्को हप्ता चाहिँ यस्तै घटनाहरू फेरि घटिराख्ने यस्ता दृश्यहरू पनि छन्। अब म्याडम पनि एउटा चाहिँ नि विशेष गरेर यो घटना मैले केसँग ल्याएको छु भनेदेखि महिला चाहिँ नि हिंसाप्रतिकै नै यहाँलाई कन्सन्ट्रेट गर्न खोजेको छु। जस्तै आयोगको अध्यक्ष हुँदै गर्दाखेरिमा अब के चेन्ज आउला? अब जस्तै भनौँ न कमला पराजुली म्याडम चाहिँ नि महिला राष्ट्रिय आयोगको, राष्ट्रिय महिला आयोगको चाहिँ नि अध्यक्ष हुनुभएको छ। अब उहाँ भएपछि यो कुरा चाहिँ नि नियन्त्रण हुन्छ भनेर यहाँले कसरी आश्वस्त पार्न सक्नुहुन्छ त त्यो पीडित अथवा चाहिँ नि समाजलाई?
एउटा चुनौतीपूर्ण प्रश्न गर्नुभयो यहाँले, धन्यवाद।
हजुर।
हामीलाई यस्ता खालका जिज्ञासाहरूले निश्चितै राष्ट्रिय महिला आयोगलाई चाहिँ सचेत पनि बनाउँछन् र हामीलाई प्रोत्साहित पनि गर्नेछन्। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण दायित्व छ, हामीले यसलाई गम्भीर रूपमा महसुस गरेका छौँ। तर यसरी सदियौँदेखि भइरहेको एउटा संरचनालाई हस्तक्षेपकारी भूमिका निर्वाह गरेर बदल्नका लागि हामीले केही समय गम्भीर भएर हामीले अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यस्ता खालका रणनीतिक कार्ययोजनाहरू बनाउनुपर्छ, जसका लागि हामीले यस क्षेत्रमा काम गर्नुभएका मनोविज्ञहरू, समाजशास्त्रीहरू, अधिकारकर्मीहरू, कानुनका विज्ञहरू लगायत सबै पक्षहरूसँग पनि हामीले चाहिँ छलफल, अन्तर्क्रिया, सुझाव सङ्कलनका कार्यहरू गर्नुपर्छ र त्यस पछाडि हामी यी कुराहरूलाई नियन्त्रण गर्नका लागि त्यस्तो खालको प्रभावकारी, अनुभूति हुने रूपान्तरणकारी कार्ययोजनाहरू निश्चित हामी बनाएर ल्याउँछौँ।
त्यसो भने अब मैले यसरी बुझ्दा के हुन्छ भनेर म्याडमसँग छोटो जिज्ञासा राखेँ।
हजुर हजुर
जस्तै यस्ता आयोगका, संवैधानिक आयोगका अध्यक्षहरू धेरै बने गए, सुविधा लिए गए, होइन म्याडम?
हजुर
अब यहाँ पनि अहिले राष्ट्रिय महिला आयोगको चाहिँ नि अध्यक्षमा आउनु भएको छ, तर मैले चाहिँ नि अब कमला पराजुली म्याडम अरू जस्तो होइन, उहाँले कम्तीमा पनि अरूले भन्दा फरक खालको फिलिङ र विशेष गरेर महिला हिंसा विरुद्धमा अहिले उहाँले केही न केही नयाँ कदमहरू समाजले महसुस गर्ने गरी चाल्नु हुन्छ नै भनेर विश्वास गर्न मिलो त मलाई त्यसो भने?
अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि हामीले कुनै घोषणापत्र तयार गरेर यो यो हाम्रो एजेन्डा हो भनेर हामी अग्रिम रूपमा हामी चाहिँ अहिले प्रस्तुत गर्दैनौँ।
हजुर हजुर।
म पनि त्यो भन्दिनँ। म के मात्रै भन्छु भन्दाखेरि कमसेकम आउने 6 महिनासम्ममा केही न केही अनुभूति गर्ने खालका कार्यक्रमहरू, त्यस्ता खालका योजनाहरू हामी प्रस्तुत गरेर जानेछौँ जसले अनुभूति गराउन सकोस्।
हजुर हजुर हजुर।
तर कति गर्न सक्छौँ, कति उपलब्धि दिन सक्छौँ, होइन, कति भरोसा दिलाउन सक्छौँ, त्यो कुरा अहिले हामीले हाम्रो मुखले भनेर हुँदैन कि हामीले व्यवहारले प्रस्तुत गर्न सक्नुपर्छ। त्यसैले हामी काम गर्दै जान्छौँ, हामीलाई अनुगमन गर्दै जानुपर्छ र बुझ्दै जानुपर्छ। यस विषयमा म यति मात्रै भन्छु।
पक्कै पनि। अब म अलि फरक ढङ्गले आउँदैछु म्याडम।
हजुर,
त्यो फरक ढङ्गको कुरा चाहिँ के रह्यो भन्दाखेरिमा अहिले आएर यहाँ आयोगको अध्यक्ष बन्दै गर्दाखेरिमा यो महिला अधिकारका कुराहरूमा जुन त्यो 33% का कुराहरू पनि यहाँनिर छन् र त्यो 33% भनिएको छ, लागू भएको छैन र केही महिला अधिकार कर्मीहरूले 33% होइन 51%, नेपालको जनसङ्ख्याको 51% चाहिँ नि महिला जनसङ्ख्या भएको ठाउँमा 33% किन हामीलाई बराबर हुनुपर्छ भन्ने खालका एउटा जबरजस्त आवाजहरू पनि उठेका छन् म्याडम, होइन? तर त्यो 33% लागू गर्न पनि कठिन भएको छ। तर आयोगले पहल गर्यो भने, आयोग सक्रिय रह्यो भने भयो भनेदेखि आयोग आफ्नो अधिकार बुझेर काम गर्यो भने यो असहज छैन, असजिलो छैन भन्ने खालका पनि कुरा उठेका छन्। अनि यो यसमा चाहिँ नि यसरी आवाज उठाउनेहरूलाई, यो शङ्का गर्नेहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
निश्चितै यहाँले भन्नुभएको कुरा चाहिँ ठिकै हो। अब अहिले सुरुमा त हामीले 47 सालकै संविधानलाई नै हेर्ने हो भनेदेखि होइन, यो अवस्था थिएन। 49 सालमा स्थानीय निर्वाचन भयो। 47 सालमा 5% भनेर 48 सालको प्रतिनिधि सभामा 5% भनिएको थियो, तर लाग्छ प्रतिनिधि सभामा 3% पनि हुनुहुन्न थियो महिला, होइन। अब 49 सालको निर्वाचनमा, 49 सालको स्थानीय निर्वाचनमा देशभरिबाट एउटा जिल्लामा महिला उपसभापति हुनुहुन्थ्यो। 75 जिल्ला मध्येमा एउटा जिल्लामा उपसभापति महिला हुनुहुन्थ्यो र देशैभरिबाट एकजना महिला वडा अध्यक्ष हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिका तत्काल वडा नम्बर 10 थियो होला सायद, त्यहाँबाट एकजना महिला वडा अध्यक्ष हुनुहुन्थ्यो देशैभरिबाट, र भोजपुरबाट महिला उपसभापति हुनुहुन्थ्यो।
हजुर
छिटफुट महिला सदस्य हुनुहुन्थ्यो होला 49 सालमा। तर त्यस पछाडि जुन किसिमले एउटा अवेरनेस क्याम्पेन गरियो, विभिन्न खालका चाहिँ राजनीतिक महिलाहरूका बिचमा कार्यक्रमहरू गरियो, होइन, त्यतिखेर चाहिँ एउटा पासाङ लामो सङ्कल्प भनेर पारित गरियो र मिनिमम कम्तीमा 20% महिलालाई चाहिँ सहभागी गराउनुपर्छ भन्ने खालको चाहिँ एउटा अभियान सञ्चालन गरियो, जसले गर्दाखेरि प्रतिनिधि सभामा पनि अलिकति तुलनात्मक रूपमा बढ्यो। त्यतिखेर मध्यावधि निर्वाचन भयो, अलिकति भयो र 54 सालमा त्यही क्याम्पेनको परिणामस्वरूप गएर 54 सालमा स्थानीय निर्वाचन हुँदाखेरि 20% महिलालाई चाहिँ स्थानीय तहमा निर्वाचित गराउने अवस्था बन्यो। त्यो चाहिँ स्थानीय तहको चाहिँ निर्वाचन अध्यादेशै गरेर, निर्वाचन ऐनै परिवर्तन गरेर कम्तीमा 20% महिलाहरूलाई स्थानीय तहमा उपस्थित गराउने भन्ने आरक्षणको व्यवस्था गरेर प्रत्येक वडाबाट एकजना महिला राख्ने भन्यो। तर त्यो व्यवस्था गर्दा नि के भयो त भन्दा खालि महिला सदस्य मात्रै बनाउने काम भयो कि।
हजुर।
अपवादमा काहीँ काहीँ अपवादमा वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, काहीँ अपवादमा उपाध्यक्षसम्म पनि हुनुहुन्थ्यो अपवादमा, अन्यथा महिला सदस्य। तर नहुनुभन्दा के मामा निको भने जस्तो चाहिँ त्यही पनि ठिकै छ, something is better.
Something is better than nothing.
20% महिलाहरू आउनुभयो।
हजुर
त्यो 20% महिलाहरू आउनुभएको अवस्थामा कस्तो अवस्था थियो भने उहाँहरूले चाहिँ कति हस्ताक्षर पनि गर्न नजान्ने, बोल्न पनि नजान्ने, त्यसरी आउनुभएको जनप्रतिनिधि महिलाहरूको बिचमा अब उहाँहरूलाई त केही सशक्तिकरणका काम गर्नुपर्छ, अवेरनेस गराउनुपर्छ। केही हामीले नमुना कार्यक्रमहरू गऱ्यौँ केही ठाउँहरूमा, केही चाहिँ गाविसहरूमा। र मलाई एउटा राम्रो एउटा चाहिँ त्यतिखेरको मलाई एउटा स्मरण छ कि कुनै ठाउँमा पहिलोपल्ट उहाँहरूसँग जाँदाखेरि जनकपुरको एउटा गाविसमा कार्यक्रम गऱ्यौँ। कुनै बेला पहिलोपल्ट जाँदा उहाँहरूले पुरै घुम्टी छोपेर, मुख छोपेर उहाँहरू चाहिँ आउनुभयो। परिचय गर्दाखेरि चाहिँ मुखै नउगारेर उहाँहरू बोल्नुभयो।
हजुर,
दोस्रोपल्ट उहाँहरूसँग पुग्दाखेरि उहाँहरू घुम्टो उघारेर उहाँहरू चाहिँ राम्रोसँग बोल्न सक्ने हुनुभयो।
घुङ्घट भन्छ तिनीहरूलाई, घुङ्घट।
घुङ्घट भनेर, घुङ्घट घुम्टो गरेर।
हजुर हजुर।
तेस्रोपल्ट उहाँहरूले कार्यकाल सम्हालेको लगभग 2 वर्ष पछाडि म पुग्दाखेरि उहाँहरू त पुरै अरू महिलाहरू जस्तै सशक्त ढङ्गले समाजमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्न थालेर त्यहाँका चुनौतीहरूलाई प्रस्तुत गर्न सक्ने हुनुभयो।
भन्नुको अर्थ म्याडमले क्रमिक रूपमा महिलाको चाहिँ विकास क्रम बढ्दो छ।
हजुर हजुर, म जोड्दैछु।
हजुर
त्यो ठाउँबाट आएर आउँदाखेरि त्यस पछाडि त्यो कुरालाई महसुस गरेर त्यतिखेर चाहिँ एउटा चाहिँ राजनैतिक पार्टीका चाहिँ भगिनी सङ्गठनहरूले पनि निकै ठुलो भूमिका निर्वाह गर्नुभयो। यो अहिलेको आधार निर्माण गर्नको लागि निकै ठुलो भूमिका निर्वाह गर्नुभयो। त्यही बिचमा चाहिँ एउटा 62-63 को आन्दोलन भयो, त्यस पछाडि संसद पुनर्स्थापना भयो र त्यो संसद पुनर्स्थापनामा मैले भन्नै पर्छ, मैले स्मरण गर्नै पर्छ कि अहिलेको हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जसको नेतृत्वमा, जसको अगुवाईमा चाहिँ संसदमा एउटा विशेष प्रस्ताव पारित भयो र कम्तीमा महिलाहरूलाई राज्यका हरेक संयन्त्रहरूमा चाहिँ कम्तीमा 33% सुनिश्चित गराउँदै लानुपर्छ भन्ने एउटा व्यवस्था सङ्कल्प प्रस्तावको रूपमा पारित भयो, जसमा त्यतिखेरको चाहिँ प्रतिपक्षी दलले पनि समर्थन गरेको छ, हैन, अरू राजनैतिक पार्टीका चाहिँ भगिनी सङ्गठनहरूले पनि समर्थन गर्नुभएको छ र राज्यका सबै संयन्त्रहरूमा 33% चाहिँ सुनिश्चित हुनुपर्छ राजनैतिक लगायत भन्ने व्यवस्था भयो, जसले गर्दाखेरि निजामती क्षेत्रमा, अन्य क्षेत्रमा, राजनैतिक क्षेत्रमा हैन एउटा समावेशी आरक्षणको चाहिँ प्रारम्भ भएर आज महिलाहरू चाहिँ यो अवस्थामा आउने चाहिँ वातावरण निर्माण भएको छ। र यहाँले जुन भन्नुभएको छ कि 33%ले पुग्दैन, 51 अथवा 52%को कुरा निश्चितै हो, तर अझ पनि 33%ै राम्ररी कार्यान्वयन भइसकेको छैन, हैन।
हजुर हजुर
अझ पनि चाहिँ जहाँ जहाँ हुन पर्ने त्यहाँ त्यहाँ, यहाँ यहाँ भन्न नथालौँ, जहाँ जहाँ हुन पर्ने त्यहाँ त्यहाँ कार्यान्वयन भएको छैन।
हजुर हजुर।
पहिलो हाम्रो चासोको विषय भनेको कार्यान्वयन नभएका ठाउँहरूमा कार्यान्वयन गराउने, दोस्रो त्यो उपस्थितिलाई अर्थपूर्ण उपस्थिति पनि बनाउने। खालि के भनेदेखि उपस्थितिका लागि उपस्थिति मात्रै होइन, अर्थपूर्ण उपस्थिति हुनु पर्यो, त्यो उपस्थिति सार्थक हुनु पर्यो, सार्थक उपस्थिति बनाउने र सँगसँगै एउटा जनसङ्ख्याको अनुपातमा पनि उपस्थिति बढाउँदै लानेतर्फ चाहिँ निश्चितै राष्ट्रिय महिला आयोगको चाहिँ ध्यान जानेछ।
अब हुन त एउटा भन्छ मर्निङ सो the day, जस्तै बिहान उज्यालो भयो भनेदेखि त्यो दिन अलिकति राम्रो दिन हुन्छ भनेर चाहिँ भन्छ।
हजुर
जस्तै म्याडमको पनि अहिलेको समय भनेको यो मर्निङ नै हो, धेरै अपेक्षा गरिहाल्नुपर्ने, गरिहाल्ने, आश गरिहाल्ने र केही गरिदिइहाल्नुहुन्छ कि अहिलेको चाहिँ नि राष्ट्रिय महिला आयोगको अध्यक्षज्यूले भन्ने समय त भइसकेको छैन। त्यही पनि अगाडिकै मैले शब्द चाहिँ दोहोऱ्याएँ, मर्निङ सो the day भनेर। जस्तै यही सिलसिलामा म्याडमसँग चाहिँ नि मैले के एउटा जिज्ञासा राख्न चाहेँ भने, जस्तै अहिले के देखिएको छ भने हुन त हो महिलाहरूलाई अलिकति पहिलाको दाँजोमा क्रमिक रूपमा छ, सुधार भएको छ, महिला अधिकारका कुराहरू अलिकति सुनिन थालेका छन्।
हजुर
पक्कै पनि हो। तर हामीले हाम्रा नजरले के देख्छ भन्दाखेरिमा एउटा बाध्यात्मक परिस्थिति पनि सिर्जना गरिएको छ। राष्ट्रपतिमा पनि या त राष्ट्रपति या त उपराष्ट्रपति भन्ने हिसाबले, यता मेयर उपमेयरमा पनि या मेयर या उपमेयर भन्ने खालको यस्तो कुराहरू चाहिँ राखिएको छ र समन्वय समितिहरूमा पनि यस्तै खालका छन्। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरिमा यतै मेयर उपमेयर जुन स्थानीय निकायमा गएर हामीले हेर्ने हो भने लगभग लगभग अधिकतम चाहिँ नि उपमेयर मात्रै दिनुभएको छ। भनेपछि यहीँनिर पनि थोरै हेय दृष्टिकोणले हेरियो कि एउटा शङ्का मलाई यहाँनिर लागेको छ। अर्को चाहिँ नि यो निर्वाचनमा पनि हामीले हेर्दाखेरिमा प्रत्यक्ष रूपमा चाहिँ नि के महसुस गर्न सकिन्छ भने प्रत्यक्ष निर्वाचित महिला सांसदहरूको सङ्ख्या नगन्य नै छ, त्यसमा समान अनुपातिक चाहिँ नि तिर अलिक बढी हुनुहुन्छ। किन चाहिँ नि महिलाले चाहिँ नि के प्रत्यक्षमा उम्मेदवारी दिएर अलिकति सुरक्षित ठाउँहरू हेरेर महिला चाहिँ नि अगाडि बढ्न नसक्ने हो र एउटा मैले जिज्ञासा यहाँनिर राखेँ। अनि अर्को चाहिँ नि त्यो जुन यो प्रत्यक्ष निर्वाचित सांसद र चाहिँ नि समान अनुपातिक सांसदकै महिला जहाँ बढी हुनुहुन्छ त्यो ठाउँमा चाहिँ नि त्यो सुविधाका कुराहरू, विशेष गरेर त्यो 6 करोडका कुराहरू हेर्दाखेरिमा प्रत्यक्ष निर्वाचित सांसदलाई वार्षिक 6 करोड रुपियाँ उसको निर्वाचन क्षेत्रमा खर्च गर्न दिइन्छ, तर यतातिर चाहिँ नि जम्मा 2 करोड छ। यस्तो खालको चाहिँ नि किन यो सशङ्कित दृष्टिकोणले महिलाहरूप्रति हेरिँदैछ, यसको लागि आयोगले कसरी मनन गर्छ र यहाँको भूमिका के रहन्छ, यो जिज्ञासा राखेँ मैले यहाँसँग।
हजुर, अब यो चाहिँ कस्तो भन्दाखेरि निर्वाचनमा जाने भन्ने कुरा, अब हाम्रो समाज, यही समाजका प्रतिबिम्बहरू चाहिँ नीति निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। भन्छ नि डाडु पुन्यु कसका हातमा छ, भाग त उसै लगाउँछ नि, होइन? कसलाई धेरै दिने, कसलाई थोरै दिने, है, कसलाई मिठो मसिनो दिने, कसलाई नमिठो दिने, त्यो त डाडु पुन्यु हातमा लिनेमा भर पर्ने कुरा भयो, होइन?
डाडु लिनेले गर्छ, पस्किनेले गर्छ त्यहाँनिर। अलिक गतिलो चौटो कता खसालिदिने।
अब आरक्षण भनेको आफैमा के हो त भन्दाखेरि सुविधा हो के, सुविधाको कोटा हो त्यो, अधिकारको कोटा होइन।
हजुर।
आरक्षण भनेको विशेष व्यवस्था हो, सुविधाकै कोटा हो। हामीले जसले जे भने नि हामीले यो कुरालाई स्वीकार्नुपर्छ। अहिले समानता र समता भन्ने फरक कुरा छ। दुईजनालाई चाहिँ सँगै हामीले रेसमा दौडाउने, होइन? दौडिने क्रममा एकजना दौडिनेलाई चाहिँ डोको पनि बोकाइदिने, अर्कोजना दौडिनेलाई रित्तै दौडाइदिने। एकजनाले चाहिँ पुरा स्पोर्ट सुज लगाएर हाफ प्यान्ट लगाएर रित्तै गुटुटुटु दौडिने, अर्कोजनाले चाहिँ फरिया लाएर डोको पनि बोकेर अनि फ्याट फ्याट चप्पल लगाएर दौडिने। त निश्चितै हाफ प्यान्ट लाएर स्पोर्ट सुज लाएर दौडिने नै अगाडि पुग्ने अवस्था आयो नि। मैले यो बिम्बात्मक रूपमा भने कि हाम्रो प्रत्यक्ष निर्वाचनमा टिकट पाउने र चुनाव लड्ने र जित्ने कुरा पनि यही फरिया लगाएर डोको बोकेर चप्पल लगाएर दौडेर हाफ प्यान्ट लगाएर स्पोर्ट सुज लगाएर दौडे जस्तो अवस्था छ। टिकट पाउने अवस्थादेखि चुनाव लड्ने र जितेर आउनेसम्म यही कुरा छ। म योभन्दा बढी भन्न चाहन्न।
अब पक्कै पनि यहाँलाई पनि एउटा समय सीमा अथवा एउटा चाहिँ नि ऊ सर्कल होला कति बाहिर जाने भनेर चाहिँ नि। अब यही सिलसिलामा म्याडमसँग मलाई चाहिँ नि अलिकति यो अलिकति विकसित मुलुकहरूको रिसर्चसँग जोडेर एउटा कुरा गर्न मन लाग्यो।
हजुर
त्यो भनेको के भने पहिला चाहिँ नि यो 20औं शताब्दी नै भनौँ, त्यति बेला चाहिँ नि एउटा रिसर्च भएको थियो। एउटा विकसित समाजले महिलाहरू विशेष गरेर पुरुष जस्तै गरेर किन सहभागी हुन सक्दैनन् भन्ने खालले चाहिँ नि रिसर्च गर्दाखेरिमा पश्चिमा समाजमा चाहिँ नि विशेष गरेर महिलाहरू विशेष आफ्नो चाहिँ नि सन्तानहरूको सुरक्षा अनि घर्यासी कार्य अनि यो के अरे भनौँ न लुगाफाटो धोइधाई अनि त्यस पछाडि चाहिँ यो खाना पकाउने कुराहरू, खाना पकाउने तुल्याउने कुराहरू, बाँड्ने कुराहरू, यस्तातिर चाहिँ नि अधिकतम समय चाहिँ नि महिलाहरूको लागमा त्यसैमा समय जाँदो रहेछ। अब नगर्ने भन्ने पनि हुँदैन, अब त्यो गर्न त कसै न कसैले त गर्नै पर्यो भन्ने हिसाबले चाहिँ नि त्यतिखेरको समाजले, त्यतिखेर रिसर्चले के निष्कर्ष निकाल्यो, त्यसो हो भने महिलालाई समान अधिकार र समान सहभागिताको लागि यदि चाहने हो भनेदेखि अब यो भनौँ न तयारी खाना को व्यवस्था गर्नुपर्छ भनेर त्यहाँ चाहिँ विभिन्न देशहरूमा चाहिँ नि जस्तै रसिया भयो अनि अमेरिका भयो, स्पेन लगायतको देशहरूमा चाहिँ नि यो तयारी खानाहरूलाई अलिकति बढी चाहिँ नि प्रायोरिटी दियो, जसको कारणले महिलाहरू चाहिँ नि पुरुषसँग समान सहभागितामा विकास भएको थियो भन्ने खालको यो एउटा चाहिँ नि रिसर्च म्याडमको अगाडि चाहिँ नि मैले प्रस्तुत गरेँ। अब यहाँ चाहिँ नि महिला आयोगको अध्यक्ष 6 वर्षको लागि बन्दै हुनुहुन्छ, बनिराख्नु भएको छ। त्यसो हो भने महिला भन्नाले चाहिँ नि सहभागिता समानताको लागि यहाँले त्यस्ता केही नयाँ योजनाहरू, हुन त यो गरिसक्ने योजना भएको छैन भन्न त भन्नुहोला, के छ मनस्थितिमा त्यस्ता कुराहरू? जस्तै मैले त यो त रोपिदिएँ, अब यहाँ के भन्न चाहनुहुन्छ?
ठिकै छ, यहाँले एकदम राम्रो उदाहरण प्रस्तुत गर्नुभयो। हामीले साङ्केतिक रूपमा कुनै केही कुरा एउटा मोडेल होइन, एउटा नमुना केही हामीले गऱ्यौँ भने निश्चितै राम्रो हुन्छ। तर के चाहिँ गर्न, प्राथमिकतामा के गर्न आवश्यक छ, त्यो कुरा मूल कुरा हो। र त्यो प्राथमिकता पहिलाउनको लागि प्राथमिकताको पहिचान गर्न पनि मैले अघि नै भने, हामीले रिसर्च गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, होइन, सबैका कुराहरू सुन्नुपर्छ, महसुस गर्नुपर्छ। समस्या र आवश्यकता भनेको त देशकाल, समाज, परिस्थिति, समय सबै अनुकूल उसको आवश्यकता अनुसार हुन्छ। कुनै कुनै ठाउँ र परिवेशको एउटा आवश्यकता हुन्छ, कुनै ठाउँ र परिवेशको अर्को आवश्यकता हुन्छ। हाम्रो परिवेशको आवश्यकता के हो, पाश्चात्य युरोपियन मुलुकको आवश्यकता के हो भन्ने कुरा फरक फरक कुरा हुन सक्छ, होइन। एउटा कुरा चाहिँ यहाँले भन्नुभएको सत्य कुरा हो, त्यो सत्य कुरा चाहिँ हामी सबैले स्वीकार्नुपर्छ।
प्लिज म्याडम। हजुर,
जुन सदियौँदेखि नै हामीले चाहिँ एउटा विकसित मुलुकका महिलाहरूदेखि एकदमै अविकसित मुलुकका महिलाहरूसम्म, एकदमै निरक्षरदेखि एकदमै उच्च शिक्षा हासिल गरेकासम्म, अत्यन्तै विपन्नदेखि अत्यन्तै सम्पन्नसम्म महिलाहरूको एउटा वास्तविकता चाहिँ के देखिएको छ त भन्दाखेरि एकदमै पारिवारिक जिम्मेवारी जुन छ त्यो जिम्मेवारीको बर्डन चाहिँ महिलाहरूलाई थोपरिएको छ। यो जुन पितृसत्ता भन्ने कुरा छ नि, यो यहाँ मात्रै होइन, हेर्नु, यो विश्वमै पितृसत्ता छ के, विश्वमै पितृसत्ता छ कि जानेर नजानेर चाहिँ महिलालाई विशेष किसिमका बर्डनहरू छन्। र जहाँसम्म यहाँले खानेकुरा, रेडिमेड खानेकुराको कुरा भन्नुभयो, अब यो स्वास्थ्यको दृष्टिकोणले भन्यो भने सायद यो WHOले पनि यसको बारेमा एउटा कन्सेप्ट बनाओला। यो जङ्क फुड, रेडिमेड खानेकुरा त हेर्नु स्वास्थ्यको लागि त यो स्वास्थ्यवर्धक हुँदैन। यो महिलालाई स्वतन्त्रता दिनको लागि, महिलालाई चाहिँ अगाडि बढाउनका लागि रेडिमेड खानेकुराको कुरा अगाडि ल्याएको हो भने त खानाले मात्रै त महिलालाई बाँधेको छैन नि। पहिलो त महिलालाई बाँध्ने सबैभन्दा ठुलो कुरा भनेको त सोच र चिन्तन हो। सोच र चिन्तन किन हो भने फेरि पनि रेडिमेड खानेकुरा बनाएर महिलालाई अगाडि बढाउने भनेको हो भनेदेखि त चाहिँ त्यसले त के कुरा चाहिँ स्थापित गर्यो भने खाना बनाउने जिम्मा त महिलैको हो भन्ने कुरा स्थापित गर्यो नि त। कुरा त त्यो होइन कि खाना महिलाले बनाउँदा पनि बन्छ, पुरुषले बनाउँदा पनि बन्छ। समस्या त घरभित्रको पारिवारिक व्यवस्थापन भने त खाना मात्रै होइन नि त। घर सफा गर्न पर्यो, कुचा लाउनु पर्यो, पुछा लाउनु पर्यो, पुसपास पार्नु पर्यो, सरसफाइ गर्नु पर्यो, किताब कापी मिलाउनु पर्यो, सुतेको बिस्तारा मिलाउनु पर्यो, होइन। एउटा महिला र पुरुष दुवैजना सँगै पढिरहेका चाहिँ साथीहरू छन्।
ल अब हामी अन्तिमतिर जाँदैछौँ म्याडम। हजुर
पक्नु न, म भन्दैछु, तर त्यो महिला गर्भवती हुन्छन्, त्यो महिलाले बच्चा पाउँछिन्, अनि त्यतिखेर उसलाई गर्भवती समयमा कसरी उसलाई सहयोग गर्ने, कस्तो व्यवहार गर्ने, उसलाई चाहिँ भावनात्मक रूपमा पारिवारिक रूपमा गर्ने सहयोगको कुरा भयो। घरमा चाहिँ उसका चाहिँ अन्य घरेलु काममा चाहिँ श्रम विभाजनका कुरा भयो, श्रम विभाजनका कुरामा चाहिँ समान ढङ्गले चाहिँ श्रम विभाजन गर्ने कुराहरू भयो। कुरा त त्यतापट्टि छ नि, रेडिमेड खानेकुरा मात्रै समस्याको समाधान होइन, मलाई त्यस्तो लाग्छ।
हजुर,
त्यसैले महिलाहरूलाई अगाडि बढाउनका लागि चाहिँ सबैभन्दा पहिलो कुरा भनेको हाम्रो सोच बदल्नु पर्यो। सोच कसरी बदल्नु पर्यो भने महिलाहरूलाई चाहिँ कुनै पनि कुरा चाहिँ अवसर दिएर मात्रै हुँदैन। अवसर दिनु त पहिलो कुरा भयो, तर त्यो अवसरमाथि त पहुँच पनि हुनु पर्यो नि। घरमा छोरालाई पनि एउटा ल्यापटप, छोरीलाई नि एउटा ल्यापटप, श्रीमानलाई नि एउटा ल्यापटप, श्रीमतीलाई नि एउटा ल्यापटप राखेको छ, हकरले पत्रिका ल्याएर राखिदिएको छ, हेर्नुहोस् होइन।
बाउ छोरा बसेर चाहिँ पत्रिका पनि पढ्ने, चाहिँ ल्यापटप पनि हेर्ने, हैन, छोरी आमालाई सघाउन जाने, आमा घरका काम गर्ने, त आमा र छोरीका ल्यापटप कति बेर खोल्ने, पत्रिका कति बेर पढ्ने। आम हाम्रो चाहिँ संस्कार त यस्तो खालको छ नि त। यो संस्कार बदल्नु पर्यो कि अवसर पनि हुनु पर्यो र अवसरमाथि पहुँच पनि हुनु पर्यो र त्यो हुनको लागि भनेको त फेरि पनि हाम्रो सोच बदल्नु पर्यो।
अब लगभग हामी अन्तमा पक्कै पनि हो, जुन लिड भनेको सोचले गर्ने हो पक्कै पनि। अब लगभग हामी अन्तिममा छौँ म्याडम। अब यो जाँदै गर्दाखेरिमा यहाँको अन्तिम यस मिथिला नेपाल टेलिभिजनबाट र मेरो पछि छोटो जिज्ञासा पनि रहन्छ, मिथिला नेपाल टेलिभिजन मार्फत एउटा चाहिँ राष्ट्रिय महिला आयोगको अध्यक्षको नाताले यहाँ आम नेपाली जनमानसमा एउटा विशेष गरेर महिला वर्गमा एउटा भरलाग्दो चाहिँ नि के सन्देश दिनुहुन्छ म्याडम? सुझाव सन्देश के दिनुहुन्छ अध्यक्षको नाताले?
राष्ट्रिय महिला आयोग चाहिँ भनेको छ एउटा यो संवैधानिक आयोग हो र राष्ट्रिय महिला आयोग भनेको यो सम्पूर्ण महिलाहरूको आफ्नो आयोग हो र सम्पूर्ण महिलाहरूले एउटा अपनत्व स्वीकार गरेर यो आयोगप्रति विश्वास र भरोसा राखेर हामीलाई अन्याय परेको बेलामा हामीमाथि भएको हिंसा र अन्यायको कुरा हामीले सहनु हुँदैन। हिंसा र अन्यायहरूलाई चाहिँ हामीले चाहिँ न्याय लिनका लागि हामी तत्पर हुनुपर्छ, जागरुक हुनुपर्छ र हाम्रो तत्परता र जागरुकतामा राष्ट्रिय महिला आयोगले हामीलाई साथ दिनेछ भन्ने कुरामा सम्पूर्ण आमा दिदी बहिनीहरूलाई म विश्वास र भरोसा दिलाउन चाहन्छु।
अनि म्याडमलाई जस्तै मिथिला नेपाल टेलिभिजनमा यहाँ आइदिनु भयो, भर्खर भर्खर मात्रै, धेरै पनि भएको छैन यहाँ राष्ट्रिय महिला आयोगमा नोमिनेट भएको, अध्यक्ष रूपमा नोमिनेट भएको धेरै पनि हुनुभएको छैन यहाँ, र यहाँ आइदिनु भयो, हामीलाई पनि गर्व लागेको छ, हामीलाई नै छानिदिनु भयो, यहाँले स्टुडियोमै आइदिनु भयो। अब के सुझाव दिँदै जान चाहनुहुन्छ, मिथिला नेपाल टेलिभिजन कसरी अगाडि बढोस्? यहाँ एउटा अधिकारकर्मी, एउटा लेखक पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ, अब हामीले यहाँबाट कुन सुझाव पाएर हामी गर्व गरौँ?
धन्यवाद यहाँलाई। समाजलाई सचेत र जागरुक गराउनको लागि सञ्चार माध्यमको ज्यादै ठुलो भूमिका हुन्छ। सञ्चारले जसरी डोर्याउँछ समाज जानेर नजानेर त्यसरी डोरिरहेको अवस्था अनुभूति भइरहेको छ। त्यसैले यहाँहरूले यहाँको यस टेलिभिजन मार्फत लैङ्गिक मैत्री सूचना सञ्चार कार्यक्रमहरू निर्माण गरिदिनुहोस्, जसले गर्दाखेरि एउटा लैङ्गिक सचेतना र सामाजिक सोचमा महिला मैत्री सोच र व्यवहार चाहिँ विकसित हुन पाओस् यहाँहरूको कार्यक्रमले। र यही नै अवधारणालाई यहाँहरूले मनन गरेर कार्यक्रम सञ्चालन गरिदिनु भयो भने निश्चितै यो समाजलाई रूपान्तरण गर्नको लागि सहयोग पुग्नेछ। राष्ट्रिय महिला आयोगलाई पनि यहाँहरूको कार्यक्रमले सहयोग पुग्नेछ। म यही कुरा यहाँहरूसँग अनुरोध गर्छु। धन्यवाद।
म्याडमलाई पनि धेरै धेरै धन्यवाद। भर्खरै मात्रै नियुक्त हुनुभएको राष्ट्रिय महिला आयोगको अध्यक्ष जुन मिथिला नेपाल टेलिभिजनलाई नै छानेर यहाँ चाहिँ नि स्टुडियोमा आइदिनु भयो, हाम्रो निमन्त्रणालाई यहाँले चाहिँ नि मनन गरेर यहाँ आइदिनु भयो, म्याडमलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै खाले केही नयाँ प्रसङ्ग र समस्याहरू आयो भने हामी म्याडमलाई चाहिँ नि सम्झिनेछौँ र आशा पनि गर्नेछौँ र पुनः आइदिनको लागि अनुरोध पनि गर्नेछौँ। अहिलेलाई म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय महिला आयोगको अध्यक्ष कमला पराजुली आज मिथिला नेपाल टेलिभिजनको यो स्टुडियोमा नै उपस्थित भएर जे कुरा उहाँले व्यक्त गर्नुभयो, यहाँहरूलाई यो कुरा कस्तो लागेको छ र यो हाम्रो पुनः अहिले पनि हामीले चाहिँ प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ र त्यस्तै गरेर यसको पुनः प्रसारण बेलुका 8 बजे पनि हुने गर्छ र यहाँहरूले हेरेर हामीलाई सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै हामीलाई सुझाव दिनको लागि हाम्रो युट्युब ठेगाना हो, यो युट्युबमा पनि जाने गर्छ र त्यस्तै गरेर यो फेसबुकमा पनि जाने गर्छ। र यहाँहरूले हाम्रो चाहिँ नि युट्युब ठेगानामा यहाँहरूलाई म जानकारी गराउँछु, जस्तै एमटिभी नेपाल 4K, यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K search गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ। त्यसलाई हेर्दै सब्सक्राइब गर्दै र यहाँले बोलेका कुराहरू ठिक बेठिक, कति ठिक कति बेठिक, के कुरा छुटे, कति थप्नु पर्थ्यो अथवा घटाउनु पर्थ्यो, अथवा यहाँहरूको चित्त बुझ्यो बुझेन, के भएको भए चित्त बुझ्थ्यो र के हुनु पर्थ्यो, यस्ता जिज्ञासाहरूको पनि हामी अपेक्षा राख्छौँ आदरणीय दर्शक महानुभावहरू। किनकि हामीले नै यो समाजलाई परिवर्तन गर्ने, हामीले नै यो समाजलाई विकसित गर्ने, हामीले नै यो समाजलाई व्यवस्थित गर्ने, त्यसको लागि सुझावको अपेक्षा राख्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। फेरि यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ म बिदा हुन्छु। हस्त नमस्ते।